नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्दै गर्दै देश देशान्तरमा परिक्रमा गर्ने गर्छ। टिमाई संसार एउटा युट्युब च्यानलको नाम हो। आज हामी यही सन्दर्भमा इलाममा छौँ। इलामको साबिक इरुटारमा म अहिले उभिएको छु र म झापालाई स्पर्श गरिरहेको छु। यही 2 फुटको सीमा छ यहाँनिर। म अहिले मेरो यो खुट्टो इलाममा छ र मेरो हात झापामा छ। यस्तो विचित्रको भूगोल अन्यत्र कहाँ होला? सायदै होला। त्यो भूगोलमा बसेर, इलाम र झापामा बसेर, इलाममा टेकेर झापालाई स्पर्श गरेर एउटा सानो संक्षिप्त कार्यक्रम उत्पादन गर्नका निमित्त म आज साबिक शान्तिनगरको कार्यक्रम तर इलामको भूभागलाई छोएर दोसाँधमा सीमा क्षेत्रमा उभिएर एउटा कार्यक्रम उत्पादन गर्न आएको छु। आज म साबिक शान्तिनगर इरौटार निवासी ध्रुवलाल खतिवडा, अब यो दुनियाँमा उहाँ हुनुहुन्न। ध्रुवलाल खतिवडाका सुपुत्र कृष्णप्रसाद खतिवडा सेवानिवृत्त एकजना शिक्षक र उहाँकी जीवनसङ्गिनी मोक्ष खतिवडा, उहाँ पनि एकजना सेवानिवृत्त शिक्षिकासँग बसेर आज म संक्षिप्त कुराकानी गर्छु। आज म अलिकति साहित्यका बारेमा चर्चा गर्ने गर्छु। यो भूगोलको बारेमा अलिकति जानकारी गराउन मलाई मन लाग्यो। म अहिले झापामा आइपुगेँ। यो भूभाग इलाम हो, यो पर्खाल इलाम हो भने म उभिएको ठाउँ झापा हो र यो पारिपट्टि देखिएको यो सबै भूभाग इलाममा पर्दछ। यो सुपारीको टुप्पादेखि पारिपट्टि देखिने यो डाँडो भाग इलाममा पर्दछ भने यो पारिपट्टि देखिएको ढोडेनी भनिन्छ, यतापट्टि सारूपाखा भनिन्छ र यो भूभाग यसलाई प्युरे भनिन्छ, जहाँ लोपोन्मुख लाप्चा जातिको उच्च बसोबासको यो क्षेत्र पनि हो। एउटा ठुलो दारी पाखो भन्ने एउटा पहिरो पनि यहाँ गएको छ। वर्षेनी यहाँ पहिरो जान्छ र मानिसहरूको उठीबास लगाएको एउटा पहिरोको भूभाग पनि छ। तर यो साबिक वडा नम्बर 9 वर्तमान बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 मा रहेको यो भूगोलमा बसोबास गर्नुहुने एकजना शिक्षिकासँग बसेर म आज अलिकति भलाकुसारी गर्छु। सबभन्दा पहिले म यहाँलाई स्वागत गर्छु। मोक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, ठिकै छु।
सन्चै हुनुहुन्छ? आज म तपाईँको घर निवासमा आएको छु, होइन?
हजुर,
तपाईँको एउटा घरको खाँबो इलाममा छ, घरको धुरी झापामा छ। यसरी तपाईँ यो इलाम र झापालाई जोडेर बस्नु भएको छ। यो भूगोलबारे तपाईँ के भन्नुहुन्छ? यहाँको बसाइ कस्तो छ?
यहाँको बसाइ एकदमै अब कष्टकर त अहिले त पटक्कै छैन जति पहिला अवस्थामा थियो। म सुरु बिहे भएर आउँदा यहाँ मलाई एकदमै अनौठो लाग्थ्यो। अब साँच्चै भन्दाखेरि त्यतिखेर घर यहाँ थियो, हाम्रो टोइलेट भनौँ न बाथरुम माथिल्लो इलाममै थियो। अनि यहाँ कोही कोही आउने हाम्रा पाहुनाहरू भन्नुहुन्थ्यो के भने खानापिना झापामा, दिसा पिसाब इलौटारमा पनि भन्नुहुन्थ्यो, इलाममा पनि भन्नुहुन्थ्यो।
इलाममा कस्तो भाग्य माने, दुईटा जिल्लामा खाने चाहिँ झापामा अनि थन्क्याउने इलाममा, कस्तो राम्रो कुरा त, होइन?
झापामा इलाममा त्यसो भनेर हँसाउनु पनि हुन्थ्यो हाम्रा अग्रजहरू।
हँसाउनु पनि हुन्थ्यो।
कहिले कहिले यहाँ आउँदाखेरि त्यसो पनि भन्नुहुन्थ्यो। एक खालको रमाइलो ठाउँ नि। म त पहिला सुरुमा त बिहे हुनुभन्दा अगाडि त मलाई यो ठाउँ हेर्न आउन एकदमै उत्सुक थियो, एकदमै यति म खुसी भएर आउन खोजेको थिएँ। एकजना मेरो सानीमाको छोरा दाजु हुनुहुन्थ्यो खगेन्द्र पोखरेल, उहाँसँग मैले दाजु मलाई त्यो ठाउँ लिएर जानुहोस् न, कस्तो छ, मलाई हेर्न साह्रै मन लागेको छ भन्थेँ। तर अब अलिक पछि पछि जाउँला न भन्नुभयो, नभन्दै मेरो त जीवन जिन्दगी बिताउने थलो नै पो यही रहेछ।
यही रहेछ। यहाँ बसेर तपाईँले शिक्षण पेसा अपनाउनु भयो। कति वर्ष शिक्षण सेवामा रहनुभयो?
हजुर, म यहाँ त 2 वर्ष अस्थायी जोडेर मेरो लगभग 34 वर्ष, 34 वर्ष।
34 वर्ष तपाईँले यहाँ शिक्षण पेसामा तपाईँ रहनुभयो।
हजुर हजुर।
तपाईँको जन्मस्थान कहाँ हो?
जन्मस्थान घैलाडुबा 4 त्यतिखेर भनिन्थ्यो, अहिले कन्काई नगरपालिका 6।
झापा। बुबाको नाम के हो?
बुबा पण्डित भीमप्रसाद घिमिरे।
भीमप्रसाद घिमिरे।
हजुर,
वृद्ध मोडमा हुनुहुन्छ राम घिमिरे, होइन?
राम घिमिरे मेरो जेठो दाजु,
जेठो दाजु बुद्धि घिमिरे इलामको एकजना विद्वान हुनुहुन्थ्यो, अब त यो दुनियाँमा हुनुहुन्छ।
उहाँ मेरो कान्छो काका।
उहाँ कान्छो काका हुनुहुन्छ, होइन?
हजुर हजुर।
काकी हुनुहुन्छ इलाममा, भाषा साहित्यको क्षेत्रमा काम गर्नुहुन्छ, होइन?
काकी हुनुहुन्छ। हजुर, टिका दिदी, टिका मेरो सानीमाको छोरी पनि भएकाले गर्दा म दिदी नै भन्नेतिर त्यतातिर जान्छ।
काकीको नाम सम्झना छ? टिका दिदी भने सबैले चिन्नुहुन्छ, दिदी नै भन्नुहुन्छ। अहिले तपाईँ शिक्षण सेवामाबाट निवृत्त हुनुभएको कति वर्ष भयो?
म 1 वर्ष पुरा भएर यति आयो।
एक वर्ष यति भयो।
हजुर, अब पुसदेखि नै म निस्केको पोहोर 79 पुसदेखि 80 पुसदेखि निस्केँ। अब अहिले त 81 पार भएर अब 82 पनि 82 नै हिँड्दैछ।
82मा हिँड्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। यो प्राकृतिक एउटा सुरम्य भूगोलमा बसेर तपाईँ साहित्य सिर्जनामा लाग्नु भएको छ। तपाईँले यो साहित्यिक अनुभवको बारेमा चर्चा गरौँ। तपाईँको परिवार त साहित्यिक परिवार हो, एउटा बौद्धिक र एउटा ज्ञानका कुराकानी गर्ने एउटा परिवारको तपाईँ एउटा सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले लेख्न थाल्नुभएको कति भयो?
मैले त्यसरी अब मेरो सबै साहित्यिक परिवार हो। मेरो काकाहरू यहाँ देवनछापमा कार्यक्रम हुँदा इन्द्रनारायण सुवेदी मेरो बुद्धि काका आएर 2 दिन 3 दिन बस्दा पनि मलाई त्यतिखेर मलाई यो साहित्यको अब अर्काले भनेको कविता सुन्न त अति नै चाख लाग्थ्यो। साहित्यिक कार्यक्रम भनेपछि मलाई जहाँ पनि पुग्न मन लाग्थ्यो। तर त्यतिखेर मलाई त्यसरी यो कविता लेख्ने केही लेखौँ भन्ने चाहिँ केही पनि थिएन। मलाई लगभग भन्दाखेरि लगभग 75 सालदेखि, लगभग 75 सालदेखि अलिअलि फुरो। अब हजुरकै प्रेरणा, अब लेख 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 जस्तो सुकै लेखे पनि लेख्न थाल। अब त्यस पछाडि मैले छन्दको कविता कसरी लेख्ने त भनेर मेरो केशवराज खनालसँग पनि सोधेँ। उहाँले अलिअलि त केही बताउनु भयो, तर मलाई त्यसले पनि पुरा ज्ञान चाहिँ दिएन। र मैले डाक्टर देवी नेपाल, जहाँ आज उहाँको चाहिँ जन्मदिन पनि रहेछ, उहाँको जन्मदिनका दिन सम्झिनु पनि पाएँ। उहाँको मैले त्यो एउटा छन्द पराग भन्ने किताब ल्याएर हेरिसक्दाखेरि मलाई त्यहाँबाट चाहिँ फटट नै जस्तो अलिअलि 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 गर्दै क्रमैसँग आउन थाल्यो। र अहिले चन्द्र सर, चन्द्र भण्डारी दाजुकै प्रेरणाबाट मैले पहिलो कृति छपाएँ मेरो स्वर्ग, दोस्रो कृति छपाएँ भावबिम्ब, र तेस्रो पनि पोहोर यहीँ एउटा घरदलान कार्यक्रममा मैले निकालिसकेको छु युद्ध चिन्तन, त्यो जति सानो भए पनि।
चिन्तन। धेरै धेरै धन्यवाद छ। छोटो समयमा तपाईँले ती तीनवटा कृति दिइसक्नुभयो र यो कृति जन्माउने एउटा निरन्तरता छ, होइन?
हजुर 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 छोडियो।
जन्माउने निरन्तरता, नानी बाउन त छोडियो होइन, अब कृति जन्माउनेतिर तिनी हाम्रा सन्तान हुन्, सन्तति हुन्, बाँच्ने चाहिँ तिनै कुरा रहेछन्।
हजुर हजुर
धेरै धेरै धन्यवाद छ।
हजुर
आज यसो भनिरहँदा हाम्रा थुप्रै थुप्रै दर्शक श्रोताले तपाईँको सृजना सुन्न उहाँहरू लालायित हुनुहुन्छ।
हजुर।
कुन सृजना सुनाउनुहुन्छ?
सिर्जना त अब छन्, धेरै नै छन्। म यसमा एउटा अब अहिले देशकै यो विकृति धेरै भइरहेको बेलामा बनिन्न देश भन्ने एउटा पञ्चचामर छन्दमा छ, बनिन्न देश, यसलाई म यसरी सुरु गर्छु।
बनिन्न देश।
विकास मार्ग बन्द भई अभावको छ भाव यो, नहार भो नजित नै लुछा चुडी सधैँ भयो। सुधार छैन केही गरी सधैँ छ नित्य ताण्डव, हियार दुख्छ यो सदा बनेर दुष्ट कण्टक। लिएर आसुरीपना कुमार्ग लिन्छ कोही किन, सिँगार्छु देश भन्छ कोही पछार्न खोज्छ कोही किन। अहमपना छ झाँगिँदै दिमागमा यहाँ सदा, अशक्त बन्छ देश यो कपुत मात्र जन्मदा। अशक्त बन्छ देश यो कपुत मात्र जन्मदा। हराउँदैछ सभ्यता विलुप्त आज संस्कृति, सधैँ छ भित्रिँदै यहाँ अनेक अनेक विकृति। रवाफ मात्र भो बढी सुकर्म नासिँदै गयो, छ पाप क्षोभ लोभ जो प्रफुल्ल हाँसो नासियो। छ पाप लोभ क्षोभ जो प्रफुल्ल हाँस्य नासियो। युवा विदेशी सबै अशक्त वृद्ध छन् यहाँ, सुस्वप्न जो थिए डढे प्रचण्ड ताप अग्निमा। नसक्छ गर्न शीर्ष केही, नसक्छ गर्न शीर्ष केही, छ माफिया सबैतिर। जरा उधिन्छ छन् तिनै धरा उजाड आखिर। रुँदैछ आज देश यो विलापमा घरिघरि, नबोल्न सक्छ कोही यहाँ दुखेर बस्छ बेसरी। बढिरहेछ भ्रष्टता र मौलिँदैछ तस्करी, अभाव घेरिँदै गयो निराश बन्छ जिन्दगी। अभाव घेरिँदै गयो निराश बन्छ जिन्दगी।
धेरै धेरै धन्यवाद छ। यति राम्रा सृजना यो गाउँमा बसेर तपाईँ गर्नुहुन्छ होइन? तपाईँको परिवारमा, आफ्नो यो घर परिवारमा भाषा साहित्यको उत्थानका निमित्त तपाईँ जे गर्दै हुनुहुन्छ, परिवार कतिको सन्तुष्ट छ?
परिवार एकदमै सन्तुष्ट, सन्तुष्ट, साह्रै सन्तुष्ट।
सन्तुष्ट छ।
अब मेरो श्रीमानले पनि त पहिला पहिला त गद्य कविता लेख्नु भएको रहेछ, लेख्नुहुन्थ्यो। उहाँका कविता मैले पनि पढेको पनि छु एक दुईवटा डायरीमा अहिले पनि छन्। अब उहाँ पनि भाषामा एकदमै त्यो साहित्यमा त लाग्नु नै भएको रहेछ। अब पछि आफ्नै के कारणले अब अलिक पछाडि पर्दै हुनुहुन्छ, मलाई थाहा भएन।
थाहा भएन,
हजुर, र उहाँले पनि त्यो अझै पनि चासो गरिदिए हुन्थ्यो।
गरिदिए हुन्थ्यो। तपाईँको परिवारमा को को हुनुहुन्छ?
अब यहाँ अहिले बुवा आमा अब सासु ससुरा बितिहाल्नुभयो, हामी दुईजना छौँ। अब छोरा श्रीमान श्रीमती छौँ, ठुलो छोरो बुहारी काठमाडौँमै बस्छन्, श्रीमान कृष्णप्रसाद खतिवडा,
श्रीमान श्रीमती। उहाँको नाम के हो? अनि जेठो छोराको नाम के हो?
जेठो छोरा शरद खतिवडा।
उहाँ के गर्नुहुन्छ?
उहाँ चाहिँ अब अहिले एउटा कम्प्युटर अफिसको आफै हेड भएर चलाउने हो, IT प्रविधि क्षेत्रमा काठमाडौँमा।
भने IT होइन, प्रविधि क्षेत्रमा अगुवाई गरेर काठमाडौँमा बस्नुहुन्छ। बुहारी पनि उतै हुनुहुन्छ।
बुहारी पनि उतै छ, दुईवटा बच्चाहरू छन्।
नानी केटाकेटी कति छन्? दुईटा। अनि अर्को सुपुत्र सुपुत्री?
कान्छो छोरो अस्ट्रेलिया, अब ऊ पढ्न अध्ययनकै सिलसिलामा अस्ट्रेलिया छिरेको अहिले 5 पुरा पुगेर 6 वर्ष लागिसक्यो। अब उनले अहिले यसपालि चाहिँ पिएचडीको आफ्नो पढाइ सकेर विद्यावारिधि सकेर उनको यो विज्ञानमै हो, खोज अनुसन्धानकै।
विद्यावारिधि सकियो। के विषयमा हो थाहा छ? विज्ञान होइन, खोज अनुसन्धानमा। अब उहाँ देश फर्किनुहुन्छ कि फर्किनुहुन्न?
अब हामी त छिटै फर्किन्छौँ भन्ने चाहिँ भनाइ चाहिँ छ। अब हेरौँ।
उहाँ पनि विवाहित हुनुहुन्छ।
हजुर, विवाहित श्रीमती पनि उतै गएको 1 वर्ष भइसक्यो।
उहाँको श्रीमती कहाँ हुनुहुन्छ? सँगसँगै हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर, 1 वर्ष भइसक्यो।
अनि अहिले उहाँको कुनै जागिरमा हुनुहुन्छ?
जागिर अहिले भर्खरै सुरुबुरु अब लाग्दै गरेको अवस्था छ।
लाग्दै गरेको अवस्था छ।
हजुर,
भने तपाईँ कान्छा छोराबाट सन्तुष्ट हुनुहुन्छ
एकदमै सन्तुष्ट, छोराछोरीबाट त यति धेरै सन्तुष्ट त्यो भनिसाध्यै नै छैन।
भन्ने साध्य नै छ। धेरै धेरै धन्यवाद। अब एउटा सृजना, अन्तिम सृजना कुनै प्रस्तुत गर्नु पर्यो भने कुन राख्नुहुन्छ?
अब खै उन्नत भन्ने नै फेरि देशकै बारेमा लेखेको थिएँ, वियोगिनी छन्दमा छ यो चाहिँ।
देशकै बारेमा छ।
अझ भ्रष्ट बढे समाजमा, सनिसा घोर सधैँ जहाँ तहाँ, छ विलुप्त निया बिक्यो सदा, अपराधी सब मुक्त छन् यहाँ। घुसखोर र माफिया मिले, जनता पिल्सिनुसम्म पिल्सिए। जब ढल्दछ चित्त चेतना, हित नासिन्छ जुनै विवेकमा। अब सुख बिथोल्छ घातले, तनमा दर्द बढेर शोकले। महिला निज खिन्न छन् सधैँ, किन दुष्कर्म बढ्यो जताततै। जनहिंसक बन्दछ दैत्य झैँ, अनिको पर्छ मुना सधैँ सधैँ। विधि खस्कन लाग्छ झैँ भयो, जब जाग्नै छ भलो त देखियो। मनभित्र छ राप रोषको, छ वितृष्णा जनमाझमा ठुलो। दिल स्वच्छ र शान्त हुन्न त्यो, भन खै उन्नत देशमा भयो।
बहुत राम्रो। देशका बारेमा, विकृति र विसङ्गतिका विरुद्धमा, प्रकृति पर्यावरणका बारेमा होइन, शान्ति र अमन चैन आदिका बारेमा तपाईँ आफ्ना सृजनाहरू लेख्ने गर्नुहुन्छ।
हजुर,
मेरो हातमा एउटा किताब छ, मेरो स्वर्ग। यो कतिौँ कृति हो यहाँको?
यो पहिलो कृति नै हो,
यो पहिलो कृति हो।
पहिलो कृति हो।
यहाँको श्रीमानजीलाई म आमन्त्रण गर्छु। कृष्णजी एकछिन आइदिनुहोस्। यहाँ उहाँको श्रीमानजी हुनुहुन्छ कृष्णप्रसाद खतिवडा। हाम्रा दर्शक वृन्दलाई हेरेर एकचोटि अभिवादन गर्न सक्नुहुन्छ। यहाँ कृष्ण खतिवडा हुनुहुन्छ, उहाँको जीवनसाथी हुनुहुन्छ, सेवानिवृत्त शिक्षक। यहाँ एकछिन बसिदिनुहुन्छ। एउटा वृद्ध चिन्तन, एउटा भावबिम्ब र एउटा मेरो स्वर्ग नामका तीनवटा कृति छन्। कृष्ण सर यो समातिदिनु होला, तपाईँ यो भावबिम्ब समात्नुहोला र म यो तिनवटा कृति यो गाउँमा बसेर, यो प्राकृतिक र पर्यावरणीय क्षेत्रमा बसेर एउटा बौद्धिक परिवारको सदस्य हुनका नाताले ती तीनवटा कृति उत्पादन गरेर भाषा साहित्यको सेवा गर्ने मोक्ष खतिवडा वास्तवमा हाम्रो राष्ट्रिय सम्पत्ति हुनुहुन्छ। उहाँ मोफसलकी होइन, उहाँ गाउँकी होइन, उहाँ स्थानीय होइन, राष्ट्रिय व्यक्तित्वको रूपमा उठेर मुलुकलाई सन्देश प्रवाह गर्ने, मुलुक बाहिर पनि सन्देश प्रवाह गर्ने क्षमता र ऊर्जा भएकी एकजना महिला साहित्यकारसँग आज आएर हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। यो कुराकानी गरिरहँदा ती तीनवटा कृति यहाँले निकाल्नुभयो। यो आफ्नै खर्चमा निकाल्नु भएको छ, कुनै प्रकाशकबाट यो होइन, यो आफ्नो खर्चको जोहो गरेर यहाँले निकाल्नु भएको छ।
एकदमै होइन, हो।
आगामी दिनमा पनि तपाईँ यस्तो कुनै कृतिको जन्म दिने पक्षमा हुनुहुन्छ?
एकदमै छु म, एकदमै तुरन्तै निकाल्न त खोजेको हो, तर अब अलिकति त्यो सबै कुरा मिलाउनु गाह्रो छ।
अब यो छन्दका कुराहरू भए होइन, अब कुन विधामा तपाईँ हात हाल्दै हुनुहुन्छ?
हजुर, म अहिले चाहिँ अब लघुकथातिर अलिकति त्यतातिर ध्यान आकर्षण हुँदैछ।
लघुकथा, धेरै राम्रो लघुकथा
लघुकथाले पनि त्यो एउटा कविताले दिने भाव चाहिँ लघुकथाले पनि दिन सक्दो रहेछ। हजुरले त मलाई अलिकति भन्नु पनि भएकै थियो लघुकथामा अलिकति जोड गरौँ है भनेर, तर मैले त्यति राम्रो ध्यान दिइराखेको थिइनँ। अहिले अरू अरूको लघुकथा सुन्दै जाँदा, पढ्दै जाँदा, यसो विचार गर्दै जाँदा एउटा लघुकथाले पनि जुन एउटा पुरा लामो कथा छ त्यो लामो कथालाई पनि समेट्न खोज्दो रहेछ र एउटा कविताको एउटा पुरै पद्यांशले सिँगै एउटा कविताको शीर्षकले पनि सानो छोटो शब्दमा लेखेका लघुकथाले धेरै कुरा समेटिँदो रहेछ।
समेटिन्छ। धेरै धेरै धन्यवाद छ। यो कथाको बजार अलिकति कमजोर भएको बेलामा कथा साहित्यलाई, कथा सिर्जनालाई अझ अगाडि बढाउन तपाईँको भूमिका रहोस्। कृष्णजीसँग जान्छु म। तपाईँको जीवन सङ्गिनी, तपाईँ एकजना बाल्यकालदेखि तपाईँ पनि लेख्ने एकजना कवि, बाल कवि हुनुहुन्थ्यो। पछिल्लो समय स्कुलमा केटाकेटीसँग बस्दाखेरि पनि विद्यार्थीसँग तपाईँ रमाउने गर्नुहुन्थ्यो साहित्यमा। अहिले तपाईँ लेख्नुहुन्न?
अहिले मैले बिचमा उनलाई अहिले टाइम दिइरहेको छु धेरै। म केही लेखहरू त लेख्छु, त्यसमा पनि अहिले मैले बढी प्राथमिकता बढी उनको कामलाई आफूले थेगेर है उनलाई समय दिएर विभिन्न कार्यक्रममा सहभागिता मात्रै नगराएर बिहान बेलुका अथवा चाहिँ पुस्तक प्रकाशनमा चाहिँ मैले निरन्तर म र मेरा परिवार छोराछोरी ज्वाइँ सबैबाट चाहिँ मैले उनलाई एउटा साथ दिइरहेको छु।
साथ दिनुभएको छ, साथ दिनुभएको छ। कतिको सन्तुष्ट हुन्छ उहाँको सिर्जनाबाट तपाईँ?
म एकदमै सन्तुष्ट। अघि हजुरले भन्नुभयो यो ठाउँमा एउटा खुट्टा इलाम र एउटा झापा टेकेर यहाँ अब हाम्रो पहाडी परिवेशको वातावरण कस्तो छ, कस्तो जिम्मेवारीहरू हुन्छ, एउटा यो सम्पूर्ण जिम्मेवारी बोकेर आज यो चाहिँ एउटा चाहिँ आफ्नो क्षमतालाई प्रदर्शन गर्न मेरो श्रीमतीले सकेकोमा मलाई यति सन्तुष्ट छ होइन। अब त साँच्चै भनौँ भने उनको नामबाट म चिनिन थालेँ, त्यस्तो पनि हुन थाल्यो।
ठिक छ त, राम्रो छ त। यो पुरुष प्रधान समाजमा मेरै नामबाट चिनिनुपर्छ श्रीमतीहरूले भन्ने एउटा हाम्रो अहङ्कार थियो, दम्ब थियो। अब श्रीमतीका नामबाट चिनिनुपर्छ।
हजुर हजुर,
यो लोकतन्त्रको सुगन्ध पनि यही नै हो। धेरै धेरै धन्यवाद छ, तपाईँले उहाँलाई निरन्तर साथ दिनुभएको छ।
ल ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
म धेरै साथ पाइरहेको छु।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। तपाईँ श्रीमानबाट सन्तुष्ट हुनुहुन्छ।
एकदमै एकदमै।
अनि म उनको काम चाहिँ म गर्दै भाँडा पनि मोल्नुहुन्छ कि कहिलेकाहीँ मोल्नुहुन्छ कि कहिलेकाहीँ लुगा कपडा पनि धुनुहुन्छ?
होइन, अब त्यो अब परेका बेलामा उहाँले जे पनि गर्न तत्पर हुनुहुन्छ।
जे पनि गर्नुहुन्छ। जे छोराछोरीबाट सन्तुष्ट हुनुहुन्छ, ज्वाइँहरूबाट सन्तुष्ट हुनुहुन्छ, परिवारका सदस्यबाट सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट सबै। हजुर हजुर।
तपाईँहरूको कुल खानदान पनि ठुलो छ। भाषा साहित्यको क्षेत्रमा निरन्तर लाग्नुहोला। महानन्द जन्मेको यही पारिपट्टिको पाखो हो, यही पाखाको फेदीमा तपाईँ हुनुहुन्छ। महानन्दका हामी अनुजहरू हौँ।
सायद त्यही भएर होला महानन्दको अलिकति तल पुछारमा भएर भए पनि मैले केही थोरै प्रसाद पाएको हो कि भन्ने मलाई आफूलाई पनि लाग्छ।
महानन्दका धेरै धेरै धन्यवाद छ। हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कृष्ण, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो मोक्ष खतिवडा र उहाँका श्रीमान कृष्णप्रसाद खतिवडा, सेवानिवृत्त दुवैजना शिक्षक, एउटा बौद्धिक परिवारका हाम्रा सम्पत्ति हुनुहुन्छ। यस्तो भूगोलमा हुनुहुन्छ। मैले अघि नै जानकारी गराएँ। ऊ त्यो भूगोल, त्यो देखिएको पर्खाल, ऊ त्यो रुखको बोटो इलाम हो भने यो घरको खाँबो झापामा पर्दछ। इलाममा उभिएर झापामा कर्म गर्ने एउटा परिवारका सदस्यले भाषा साहित्यमा ठुलो योगदान गर्नुभएको छ। यहीँनिर एउटा खुसी लाग्दो कुरा, 200 वर्षभन्दा पुरानो एउटा शिवालय मन्दिर यही रुखको फेदमा रहेको छ। यो यही मन्दिरमा, यही प्राङ्गणमा, यो ठुलो रुखको फेदीमा रहेको मन्दिरमा अचलेश्वर शिवालय मन्दिर भाषाशास्त्री महानन्द सापकोटाको व्रतबन्ध भएको थियो। सोमेश्वरानन्द जस्ता विद्वानहरू भारतको गढवालबाट करखोकमा आएर बस्नुहुँदा उहाँ यहीँ नै आएर उहाँले साधना गर्नुभएको थियो। सन्त ज्ञानदिल दासहरूले साधना गरेको यो क्षेत्र, यो भूगोल एकदम पर्यावरणीय छ। विभिन्न जाति भाषीको सङ्ग्रहालय पनि हो यो भूगोल। यो गर्वले शिर उचाल्नुपर्छ झापाले र सिङ्गो मुलुकले यो क्षेत्रप्रति। यही जन्मे बडा बडा विद्वान विदुषीहरूको एउटा कर्मस्थल, जन्मस्थल पनि यो क्षेत्र हो। यहाँका मानिसहरूको बारेमा हामी आगामी कार्यक्रममा को कहाँ कसरी जीवन निर्वाह गर्नुभयो, अहिले कुन अवस्थामा हुनुहुन्छ हामी चर्चा गर्नेछौँ। आजको यो संक्षिप्त बसाइमा मोक्ष खतिवडाका केही सिर्जना र केही पुस्तकलाई हामीले सार्वजनिक गर्ने कोसिस पनि गऱ्यौँ। उहाँका कृतिहरू पहिले नै सार्वजनिक भइसकेका छन्। उहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै यो संक्षिप्त बसाइबाट अब म पनि ओझेल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार।